श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण।
जय श्रीमन्नारायण। ॐ तत्संयोरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः। स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे। ॐ शान्ति शान्ति शान्तिः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। मौद्गल्यान्वयरत्नभूतममलं लक्ष्मीशसेवारतं स्वामी श्रीशुकसूरिपादमधुपं विद्वद्वरं शान्तिदम्। श्रीमद्भागवतादिशास्त्ररसिकं स्वाचार्यनिष्ठं सदा श्रीमद्देवकीनन्दनं गुरुवरं वन्दे कृपासागरम्। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलहेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान सर्वेश्वरको अत्यन्त प्रिय मास पुरुषोत्तम मास, यसका पावन अवसरमा हामी पावन भगवत कथारस पान गरिरहेका छौँ पुरुषोत्तम मासका महात्म्यका व्याजले। श्री बृहन्नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास माहात्म्य प्रपन्नजनहरूका लागि पनि अत्यन्त श्रोतव्य ग्रन्थ, सबै प्रकारका भक्तका लागि अति आदरणीय ग्रन्थ। भगवानका पावन महिमालाई भक्तहरूका चरित्रद्वारा बताइएको छ। भगवानको विशेष स्वरूप रूप गुण वैभवको चर्चा गरिएको छ। हामी क्रमबद्ध रूपमा श्रवण गर्दै आज 19औं श्रृङ्खलामा प्रवेश गरिरहेका छौँ। शास्त्र भनेर वेदलाई बुझ्नु पर्दछ। शासनात् शास्त्र मित्याहुः, जसले मर्यादामा राख्नुहुन्छ, सीमामा राख्नुहुन्छ, उहाँलाई नै शास्त्र भनिन्छ। विधि र निषेधका माध्यमद्वारा वेदले मानव समुदायलाई एक सीमाभित्र मर्यादित गर्नुभएको छ। विधि भनेको यसो गर्नु भन्ने आदेश, निषेध भनेको यसो नगर्नु भन्ने आदेश। जसरी अर्काका लागि र व्यक्ति स्वयंका लागि पनि अपकार हुने, उसलाई पनि कष्ट हुने प्रकृतिका जति कर्महरू हुन्छन् तिनीहरू ती व्यक्तिका लागि उपादेय कसै गरी हुँदैनन्। ती कर्म सबै उसका लागि निषिद्ध हुन्। त्यसै वेदले बताउनुभयो, मा हिंस्यात् सर्वभूतानि न मां समस्नीयात् न कलञ्जं भक्षयेत् नाप्सुमूत्रपुरी संकुर्यात् न निष्ठिवेत् न विवसनस्नायात्। यानि अनवद्यानि कर्माणि तानि सेवितव्यानि नो इतराणि। यी तमाम निषेध वाक्यहरू वेदले मानव समुदायलाई नगर्नका लागि अराउनुभयो। हे मानव, तिमी मानव हौ, त्यसो भएको हुनाले तिमीले आफ्ना स्वार्थका लागि कसैको हिंसा गर्न हुन्न, कुनै निरीह प्राणीलाई मार्न हुन्न। तिमी मानव हौ, तिमीमा मानवता हुनुपर्दछ। वेदले प्रथमतः यही आज्ञा गर्नुभयो मानव समुदायलाई। मांस भक्षण नगर, अखाद्य चिज नखाऊ। त्यसैगरी नाप्सु मूत्रपुरी सङ्कुर्यात, पवित्र स्थलमा, तीर्थमा, देवालयहरूमा गएर मलमूत्र त्याग्ने काम नगर, थुक्ने काम नगर, निर्वस्त्र स्नान नगर, नाङ्गै नुहाउनुहुन्न। तिमीलाई दुख्छ भने अर्कालाई पनि दुख्छ भन्ने मानेर बोल। अनिन्दित जति कर्म हुन् ती मात्रै तिम्रा लागि हुन्छन्, जति लोकनिन्दित कर्महरू छन् ती तिम्रा लागि होइनन्। आदि आदि तमाम निषेध वाक्यहरू श्रुतिका विधिवाक्यहरू पनि उसै गरी वेदले प्रतिपादन गर्नुभयो। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, सत्यं वद, धर्मं चर, ओम इति आत्मानं युञ्जीत, यी आदि तमाम विधिवाक्यहरू। मातालाई साक्षात ईश्वर मानेर सेवा गर, पिता साक्षात भगवान हुनुहुन्छ, तद्बुद्धिद्वारा पिताको सेवा गर। आचार्य स्वयं भगवान हुनुहुन्छ, भगवान मानेर नै सेवा गर। अतिथि पनि साक्षात भगवानकै रूप हुनुहुन्छ, उहाँको पनि आफ्नो शक्ति अनुसार सेवा गर। त्यसै गरी सत्य बोल, धर्मको आचरण गर। धर्मका चार पाउ मध्ये एउटा हो सत्य। सत्य छोडेर धर्म रहँदैन। साँचो बोल्नु पर्दछ। मानव मात्रै हो सत्यलाई छोड्ने, अरू प्राणी कसैले पनि असत्य बोल्दैनन्। त्यसकारणले वेदले मानवलाई नै सङ्केत गरेर भन्नुभयो, मानव तिमी मानव हौ, त्यसकारणले तिमीले सत्य बोल्नु पर्दछ। अर्काको हित कसरी हुन्छ त्यो हित चिन्तन तिमीले गर्नुपर्दछ। धर्मको आचरण तिम्रो मूल कर्तव्य हो। यो आत्माको भार परमात्मालाई समर्पण गर, भगवत भक्ति गर इत्यादि तमाम विधिवाक्यहरू। यी विधि र निषेध जसरी एक नहरमा दुईपट्टि तट बन्द गरिएको हुन्छ, दुई सीमाले व्यवस्थित गरेर त्यो नहरलाई बग्नका लागि सहयोग गरेको हुन्छ। त्यसैगरी मानव समुदायलाई लक्ष्यमा जानका लागि वेदले विधि र निषेधको यो मर्यादा स्थापन गर्नुभएको छ। ती विधिहरूमध्ये यस प्रकारका व्रतानुष्ठानहरू, भगवत समाराधना, भगवत कथा रसको पान, भगवान मन्त्रको जप, भगवत कथा श्रवण, भगवत कथाको वर्णन, यी सबै पर्दछन्। र हर एक व्रतमा अखाद्य चिजहरूलाई छुट्याइएको छ। यी चिज नखाऊ, यसो नगर इत्यादि। उसै गरी यसो गर भनेर गर्ने विषयहरू पनि अर्थ्याइएका छन्। त यसरी शास्त्रको मर्यादामा मानव समुदाय अगाडि बढ्ने हो भने हर एक व्यक्तिले आफ्नो लक्ष्यलाई प्राप्त गर्दछ। त्यसका लागि हाम्रा ऋषिहरूको प्रयास हो, हाम्रा पूर्वाचार्यहरूको सतत प्रयास र तपस्या हो। त्यसैलाई अवलम्बन गरेर हामी पनि पुरुषोत्तम मासको यो अनुष्ठानमा समाहित भएका छौँ। यो पावन क्षण, पावन सन्दर्भ, त्यस्ता परम पुरुषोत्तम भगवान सर्वेश्वर जगतका कारण ध्येय परमात्माको आराधना, भगवत कथा रसपान, यो सबै भगवत कृपाले र आचार्य कृपाले हामीलाई प्राप्त भएको हो। आजका श्रृङ्खलासम्म आइपुग्दा हामीले पुरुषोत्तम मास माहात्म्य जो श्री बृहन्नारदीय पुराण अन्तर्गतको हो, कस्ता प्रसङ्गहरूलाई हामीले श्रवण गर्यौँ, यसको संक्षेपमा पुनरावलोकन गरेर आजका अध्यायमा हामी प्रवेश गर्नेछौँ। ग्रन्थको प्रारम्भमा मङ्गलाचरण, मङ्गलाचरण पश्चात नैमिषारण्य क्षेत्रमा ऋषिहरूको सवारी, अनेक बिरुदावलीहरूले युक्त हुनुभएका तपस्वी ऋषिहरूको ठूलो जमघट थियो। सूतीजीको आगमन भयो।
यथोचित प्रणाम, सेवा, वन्दन। तत्पश्चात ऋषिहरूले लोक कल्याणका लागि व्यासजीका श्रीमुखबाट हजुरले सुन्नुभएका सारा शास्त्रहरूको सार निकालेर बताउनुहोस् भन्ने जिज्ञासा ऋषिहरूले गर्नुभयो। भगवान नारायण र नारदजीको दिव्य संवाद ल्याएर ऋषिहरूलाई सुनाउन प्रारम्भ गर्नुभयो, जहाँ अधिक मासको उत्पत्ति, उसलाई मलमास भनेर सबैले गरिएको तिरस्कार अनि रुँदै कराउँदै श्री वैकुण्ठ पुग्नु, वैकुण्ठबाट उसलाई भगवानले गोलोक लिएर जानु, गोलोकाधिपति भगवान श्रीकृष्णले उसलाई परिपूर्ण कृपा गर्नुहुन्छ। आफ्नो नाम, आफ्ना गुण, आफ्नो शक्ति सबै प्रदान गरेर उसको स्वामी आफू बनिदिने आज्ञा भगवानले गरिबक्सियो। परिपूर्ण कृपाका साथ भगवान श्री वैकुण्ठनाथले श्री रमा वैकुण्ठमा लिएर आउनुभयो। मासहरूको अधिपति भएर यो अधिक मास पुरुषोत्तम मासका रूपले परिचित भएर रहेको छ। यही प्रसङ्गमा भगवान श्रीकृष्ण र पाण्डवहरूको काम्यक वनमा भएको भेट र संवादको पनि यहाँ वर्णन गरियो। पुरुषोत्तम मासको अवहेलन, पुरुषोत्तम मासको ख्याल नगर्नुका कारण पाण्डवहरूले यसरी दुःख पाउनु भएको भन्ने प्रसङ्ग सुनाइकन द्रौपदीले पनि यसरी दुःख पाउनुमा एउटा अर्को विशेष रहस्य छ भनेर द्रौपदीको पूर्वजन्मको आख्यान पनि सुनाउनुहुन्छ। भगवानले भन्नुभयो, मेधावी ऋषिकी छोरी थिइन् यिनी। उस समयमा ऋषि दुर्वासाको आज्ञाको उल्लङ्घन गरिन् यिनले। पुरुषोत्तम मासलाई मल, विकार, तुच्छ भनेर अवहेलना गरिन्। त्यसको परिणाम स्वरूप उनले आज यो दुःख भोग्नु परेको हो। त्यसकै परिणाम स्वरूप त्यो भारी कुरुराज सभाका बीचमा उनको चीरहरण भएको हो। कर्ण दुशासनहरूले तीर जस्ता बाण हाने, त्यो पनि यिनले सुन्नु परेको हो। आज यो दुर्दशा महापुरुषको अपमान र पुरुषोत्तम मासको अपमानका कारण भएको हो भनेर भगवानले रहस्य बताउनुहुन्छ। उसैगरी पुरुषोत्तम मासको अवहेलनाका कारण अर्को जन्म लिइसक्दाखेरि 5 पति हुनेछन् भनेर भगवान शङ्करले मेधावी ऋषिकी कन्यालाई उस बेला भन्नुभयो। पतिका लागि तपस्या गर्दा 5 पति उनका मुखबाट आए। आउनका कारण 5 पतिले युक्त भएकी भइन्। यी सारा प्रसङ्गहरू सुनाउँदै अनि भगवानले भन्नुभयो, अब आउने जो पुरुषोत्तम मास हो महाराज, तपाईहरूले ख्याल गर्नुहोला। तीर्थमा स्नान गर्नु, दान गर्नु, उपवास गर्नु, यसरी गर्दै रहनुभयो भने 13 वर्ष पूर्ण भएर 14 वर्षमा तपाईहरूले आफ्नो गुमेको हस्तिनापुरको त्यो वैभवशाली राज्यलाई प्राप्त गर्नुहुनेछ। यति भनेर भगवान सवारी हुनुहुन्छ। तत्पश्चात भगवान नारायणले महाराज दृढधन्वाको कथालाई सुनाउनु भएको छ। चित्रधर्माका पुत्र हुनुहुन्थ्यो दृढधन्वा। हैया देशका राजा चित्रधर्मा, उहाँका पुत्र राजकुमार दृढधन्वा। पिताजी परलोक भइसकेपछि राजकुमार राजा हुनुभयो। पत्नी हुनुहुन्थ्यो गुणसुन्दरी नाम गरेकी। त्यो अतुलनीय वैभवलाई देखेर राजा चकित हुनुभयो, हो यो कहाँबाट आयो होला? न मैले दान गरेँ, न कोही पुण्य गरेँ, कोही यज्ञ गरेँ, बिना कारण यति धेरै वैभव, यो पुत्र सुख, यति राम्री छोरी, यस्ती गुणसुन्दरी पत्नी, यो सबै कहाँबाट भयो होला भनेर चिन्तन गर्दा गर्दै रात बित्छ। बिहान उठेर स्नान गरेर मृगाटनका लागि जानुहुन्छ वनमा। दृढधन्वा महाराज एक मृगका पछाडि दौडिनुभयो, मृगलाई बाण हान्नु भएको थियो। मृगका शरीरबाट झरेको रगतका बुँदलाई पछ्याउँदै पछ्याउँदै जानुभयो। वनबाट वन, ऊ वन, त्यो वन गर्दै गर्दै मृग त हरायो। उहाँ पुग्नुभयो एक घना वनका भित्र ठुलो तलाउका किनारा। तलाउमा गएर जलपान गर्नुभयो, यसो विश्राम गर्नुभएको थियो। ठुलो बरका फेदमा घोडालाई त्यो बरका जरामा बाँधेर बस्नुभएको थियो। माथि एउटा सुगाले वृक्षका हाँगाबाट मनुष्यको आवाज निकालेर राजालाई लक्ष्य गरेर केही बोलिरहेको छ। यताउति हेर्नुहुन्छ, हो यो मनुष्यको जस्तो आवाज कहाँबाट आयो? यसो हेर्दा एउटा सुगा सुन्दर छ। ऊ भन्दैछ, महाराज तपाईँले यति धेरै ऐश्वर्यको सङ्ग्रह गरेर, यति धेरै वैभवलाई प्राप्त गरेर पनि आत्मकल्याणको चिन्ता गर्नुभएको छैन। तत्त्व बोध नभइकन तपाईँको मुक्ति हुँदैन। यो ऐश्वर्यले मात्र केही हुनेवाला छैन। एक पटक होइन, धेरै पटक त्यो सुगाले दोहोऱ्यायो। आश्चर्यचकित हुनुभयो। केही बेरमा सेनाहरू आइपुग्छन्, सुगा हरायो, सेनाहरूका साथ राज्यमा आउनुभयो।
दरबारमा आएर न भोजन, न शयन, न चर्चा, न वार्ता, केहीमा पनि उहाँलाई इच्छा भएको छैन। रानी चिन्तित हुनुहुन्छ, के भयो महाराजलाई भनेर। उसै समयमा भगवानका कृपाले वाल्मीकि महर्षि आउनुहुन्छ। वाल्मीकिको स्वागत पूजन भयो। राजालाई सोध्नुभयो, किन मलिन हुनुहुन्छ? महाराज दृढधन्वाले भन्नुभयो, यस्तो भयो कि यो वैभव कसरी आयो भनेर मलाई चिन्ता थियो। वनमा जाँदा सुगाले यसो भन्यो, त्यो सुगा के होला, त्यसले भन्न खोजेको के हो, अब मेरो कल्याण के गरी हुन्छ, हजुरले कृपा गरी बक्सियोस्। वाल्मीकि महर्षिले महाराज दृढधन्वालाई उहाँको पूर्वजन्मको आख्यान सुनाउनुहुन्छ। पूर्वजन्ममा दक्षिण भारतमा ताम्रपर्णी नदीका नजिकै एक ब्राह्मणहरूको बस्तीमा सुदेव नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो दृढधन्वा महाराज। उहाँकी अहिलेकी पत्नी गुणसुन्दरी उस समयमा पनि पत्नी थिइन्, गौतम ऋषिकी छोरी गौतमी नाम गरेकी। प्रेमले दाम्पत्य चल्दै थियो, सन्तान थिएनन्, चिन्तित हुनुभयो। पत्नीका सल्लाहले ताम्रपर्णी नदीका किनारा गएर कठोर तपस्या गर्नुभयो द्विज दम्पतिले। पात र नदीको जल मात्रै भगवानलाई भोग लगाएर 5-5 दिनको अन्तरालमा त्यसैलाई खाएर 4000 वर्षसम्म तपस्या गर्नुभयो। त्यो कठोर तपस्याबाट भगवान प्रसन्न हुनुहुन्छ। गरुडमा सवार हुनुभयो, दर्शन दिनुभयो, वर माग भन्नुभयो, मलाई पुत्र दिवक्स्योस् भनेर सुदेवले भन्नुहुन्छ। भगवानले भन्नुभयो, 7 जन्मसम्म तपाईँका सन्तान छैनन्। वज्रले हाने जस्तो भयो भगवानको वाणी। मूर्छा परेर लड्नुभयो। ब्राह्मणीले सम्झाउनुहुन्छ, प्रारब्ध नै प्रधान रहेछ, भक्ति गरेर केही काम रहेन रहेछ, यहाँ हरिले पनि केही गर्न सक्नु भएन। त्यसकारणले आफ्नो प्रारब्धमा विश्वास गर्नुहोस्, जे हुनु छ त्यो अवश्य पनि हुन्छ। पतिलाई सम्झाउँदै हुनुहुन्थ्यो। यो देखेर गरुडजीलाई बडा विचित्र अनुभव भयो, दया पनि आयो यी द्विज दम्पतिप्रति, भगवानप्रति एक प्रकारको रोष पनि आयो। भन्नुभयो, प्रभु के गर्नुभएको हजुरले? हजुरलाई पनि प्रारब्धले छेक्दछ र सुदामालाई त्यति वैभव दिनुभयो, सान्दीपनीलाई मरेको पुत्र ल्याएर जीवित गराएर दिनुभयो, त्यहाँ प्रारब्धले केही गरेन। आज एक ब्राह्मणलाई एक सन्तान दिनका लागि हजुर प्रारब्धलाई अगाडि सारिरहनु भएको छ। यसो हुँदै जाने हो भने हजुरको भक्ति सिद्धान्त अब जगतबाट लुप्त हुन्छ। भक्ति गर्नुको अर्थ रहेन रहेछ, किनभने प्रारब्धमा जे छ त्यही नै मिल्ने रहेछ। यस्तो अनर्थ हुने भयो। प्रभु यसो त गर्न हुँदैन। गरुडजीका कुरा सुनेर भगवानले सङ्केत गर्नुभयो, तिमी नै देऊ न त, तिमीमा पनि सामर्थ्य छ, यिनलाई वर देऊ। भगवानका आज्ञाले गरुडजीले सुदेव ब्राह्मणलाई भन्नुभयो, भगवत आज्ञाले मेरा अंशले तपाईँको पुत्र जन्मनेछ, यसले कालान्तरमा दुःख पनि दिनेछ। किनभने भगवानले आज्ञा गरिबक्सेको थियो अघि कि 7 जन्मसम्म तपाईँका सन्तान छैनन् भन्ने, त्यो त अवश्य पनि सत्य हुन्छ। प्रारब्धमा नभएको कुरा खोज्यो भने यसको परिणाम ठिक रहँदैन। एक सन्तान हुन्छ भन्नुभयो। भगवान गरुडजीमा पुनः श्री वैकुण्ठ सवारी हुनुहुन्छ। ब्राह्मण ब्राह्मणी प्रसन्न हुनुभयो। समय बित्दै जाँदा ब्राह्मणी गर्भवती हुनुहुन्छ। सुन्दर बालक 9 महिना पछाडि ब्राह्मणीले पैदा गर्नुभयो। बालक जन्मिएपछि जातकर्म संस्कार भयो, खुब रमाउनु भयो ब्राह्मण ब्राह्मणी, खुब दान दिनुहुन्छ। नामकरण संस्कारको समय आयो, त्यसबेला सुखदेव नाम राखिदिनु भयो, किनभने सुखदेवजीमा भएका लक्षणहरू ती बालकमा देखिन्थे। अब हुँदै गयो, समय बित्दै जाँदा उपनयन संस्कार भयो। व्रतबन्ध भइसकेपछि आवश्यक अरू संस्कार र शिक्षा दिँदै जानुभयो। आचार्यहरूका सन्निधिमा पठाउनुभयो। धेरै शास्त्रको अध्ययन गर्दैछन् बालक। एक दिन घरमा थिए, उसै समयमा देवल ऋषिको आगमन हुन्छ। ब्राह्मण दम्पतिले देवल ऋषिको आराधना गर्नुभयो, पूजन गर्नुभयो। त्यो बालक आएर साष्टाङ्ग गर्यो। सानो बालकले आएर प्रणाम गरेको देखेर ऋषि प्रसन्न हुनुभयो। नजिकै बोलाएर उनका हातका हस्तरेखाहरू हेर्नुभयो, शुभ लक्षणहरू देखिए, सबै मङ्गल भविष्य बताउँदै जानुभयो र अन्तिममा भन्नुभयो, ब्राह्मण देवता, मैले गल्ती गरेछु, पहिले बालकको आयु हेर्नु पर्थ्यो। जतिसुकै लक्षणहरू देखिए तापनि जसको आयु नै कम छ भने त्यो लक्षणको के काम र?
यहाँ त्यस्तै भयो। तपाईँको यो पुत्र, यसको भविष्य हेर्दा 12 वर्ष पुगेपछि जलमा डुबेर यसको मृत्यु हुने योग देखिन्छ। सुनेर ब्राह्मण ब्राह्मणी मूर्छा पर्नु भएको छ। केही आश्वासन दिएर देवल ऋषि त्यहाँबाट जानुहुन्छ। ब्राह्मणीले खुब सम्झाउनुभयो, प्रारब्धमा जे छ त्यही हुन्छ, किन चिन्ता गर्नु, आफ्नो साधना बिगार्न हुँदैन, भगवान नै सर्वरक्षक हुनुहुन्छ, त्यस्ता प्रभुलाई छोडेर संसारको चिन्ता गर्न हुँदैन, जे हुनु छ त्यो हुन्छ हुन्छ भनेर सम्झाइसकेपछि बिस्तारै आफूलाई दृढ बनाउँदै जानुभएको छ। सुदेव ब्राह्मणले, गौतमी ब्राह्मणीले त्यो बालक 12 वर्षको भयो। एक दिन समिधा पुष्प तुलसी फल लिनका लागि भनेर वनमा जानुभएको थियो सुदेव। बालक खेल्न गयो, पोखरीका नजिकै खेल्दै थिए अरू साथीहरू पनि, उनीसँग गएर मिल्यो। जलयन्त्र पिचकारी जस्तो यन्त्रद्वारा एकले अर्कालाई जल छापाछाप गर्दै खेल्दै, कसैले लखेट्दै, कोही भाग्दै सुन्दर जलविहार गरिरहेका छन् बालकहरू। मलाई नभेटुन् कसैले भनेर ऊ पानीभित्र डुबेर अगाडि बढ्न प्रयास गर्छ। गर्दा गर्दै त्यो बालक डुब्यो, मर्यो। बालकको मृत्युको समाचार आएर अरू बालकहरूले गौतमीलाई सुनाइदिए। मूर्छा परिन् गौतमी। सुदेव ब्राह्मण पनि आउनुभयो। त्यो स्थिति देखेर उहाँ पनि मूर्छा पर्नुभयो। अनेक तरहको विलाप भइरह्यो। त्यो मरेको बालकलाई काखमा राखेर अनेक विलाप गर्नुहुन्छ, मानौ यो धेरै बेरदेखि सुतेको छ, अब त यो बालकले उठ्नुपर्छ भनेर, बाबु अब त उठ न, केही त बोलिदेऊ, माताजीको अवस्था हेर त कस्तो छ, मलाई हेर, यी मित्रहरू तिमीलाई बोलाइरहेका छन्, गुरुदेव आएर तिमीलाई पढ्नका लागि बोलाइरहनु भएको छ, अब त उठ बाबु। चिरम सुप्तोसी बालक, धेरै बेरदेखि सुतेका छौ तिमी, अब त उठिदेऊ। तरह तरहको विलाप गर्दै विधातालाई पनि गाली गर्नुहुन्छ। हामी जस्ता बुढा बाँचेका छौँ, यो बालकको के दोष थियो लिएर जानु पर्यो, के अपराध बनेको थियो हामीबाट र यो दण्ड हामीलाई मिलेको हो। सबैतिर दयालु, परन्तु मसँग किन निर्दयी बनेका हो हे विधाता भनेर विधातालाई पनि गाली गर्नुहुन्छ। समय बितिरहेको छ। त्यो मरेको बालकलाई काखमा राखेर एक महिना बित्यो। गड्याङ गुडुङ गरेर चट्याङ बिजुली चम्किने असिना पानी वर्षा भयो, परन्तु ब्राह्मण ब्राह्मणी कहीँ जानु भएन। त्यो अभ्र जलमा स्नान गरिरहनुभयो, भिजिरहनुभयो, केही खानुभएको छैन, केही पिउनु भएको छैन। एक महिना बितेपछि भगवान प्रकट हुनुभयो। गरुडजीमा उसै गरी भगवानको सवारी भएको छ। भगवानलाई देखेर त्यो मरेको बालकको शवलाई तल राखेर द्विज दम्पतिले साष्टाङ्ग प्रणति गर्नुभयो। भगवानले भन्नुभयो, तपाईँलाई कृपा गर्नका लागि म आएको हुँ। तपाईँले यो पवित्र महिना पुरुषोत्तम मासमा एक महिनासम्म अभ्र स्नान गरिरहनु भएको छ। यो पुण्यका प्रभावले तपाईँलाई कृपा बन्दैछ। जो बालक मरेको छ, यो बालकको अब 12,000 वर्षको आयु हुनेछ, यो जीवित हुनेछ, खुब आनन्द दिनेछ यसले। यो पुत्र सुखलाई देखेर देवता, गन्धर्व, दानव, मनुष्य सबै चकित पर्नेछन्, डाहा गर्नेछन्, ओहो कस्तो पुत्र सुख भनेर। तपाईँ पनि यो शरीर छुटिसकेपछि ब्रह्मलोक जानुहुनेछ, फेरि पृथ्वीमा जन्म लिनुहुनेछ राजकुलमा चित्रधर्माका पुत्र दृढधन्वा भएर वैभवै वैभवले परिपूर्ण विषयमा आसक्त बनिसक्दा यता तपाईँका पुत्रलाई बडा चिन्ता हुन्छ। यसैगरी तपाईँ जब वनमा जानुभएको हुन्छ, तपाईँले आफ्नो स्वरूपलाई भुल्न लाग्नुभयो भनेर यही पुत्र सुखदेव त्यसबेला सुगा बनेर आएर तपाईँलाई सम्झाउनेछ, तपाईँ चिन्तित हुनुहुनेछ। त्यसबेला वाल्मीकि महर्षि आएर तपाईँलाई तपाईँको पूर्वजन्मको आख्यान सुनाउनु हुनेछ आदि प्रसङ्गहरू सबै भगवानले बताउनुभयो। द्विज दम्पति अत्यन्तै प्रसन्न हुनुभएको छ। भगवानसँग हात जोडेर भन्नुभयो सुदेव ब्राह्मणले, प्रभु उस बेला त्यति दीर्घ तपस्या गरेँ 4000 वर्षसम्म, मलाई एक पुत्र दिनुहोस् भन्दा 7 जन्म छैनन् भनिदिनु भयो, म मूर्छा परेँ। त्यति कठोर वचन बोल्नुभयो, आज भने यो मरेका पुत्रलाई 12,000 वर्षको आयु दिँदै हुनुहुन्छ। यसमा के हेतु छ, के रहस्य छ, त कृपा गरेर बताइबक्सियोस्। यहाँसम्मका पावन प्रसङ्गहरू हामीले गत श्रृङ्खलासम्म श्रवण गऱ्यौँ। आउँ अब 19औं अध्यायको मूल पाठलाई प्रेमले श्रवण गरौँ। तत्पश्चात यथासमय कथासारमा हामी प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ एकोनविंशतितमोऽध्यायः। सूत उवाच। इति ब्रुवाणं प्राचीनं मुनिमाह तपस्विनः प्रीडयन्निव सद्वाच नारदो मुनिसत्तमः। इति ब्रुवाणं प्राचीनं मुनिमाह तपस्विनः प्रीडयन्निव सद्वाच नारदो मुनिसत्तमः। किमुवाचोत्तरं ब्रह्मन् सुदेवं तपसां निधिं प्रसन्नो भगवान् विष्णुस्तन्मे ब्रूहि तपोनिधे। श्रीनारायण उवाच। इत्थमावेदितो विष्णुः सुदेवेन महात्मना प्रत्याह प्रीडयन् वाचा भगवान् भक्तवत्सलः। हरिरुवाच। द्विजराजकृतं यत्ते नैतदन्यः करिष्यति न तद्वेत्ति भवान् नूनं येनाहं तुष्टिमाप्तवान्। अयं मम प्रियो मासः प्रयातः पुरुषोत्तमः तत्सेवा ते समजनी शोकमग्नस्य सत्स्त्रियः। एकमप्युपवासं यः करोत्यस्मिन् तपोनिधे मलमासेऽधिके मासे मासाख्ये पुरुषोत्तमे। असावनन्तपापानि भस्मीकृत्य द्विजोत्तम सुरयानं समारुह्य वैकुण्ठं याति मानवः। मासमात्रं निराहारो ह्यकालजलदागमात् त्रिषु कालेषु ते स्नानं सञ्जातं प्रतिवासरम्। अभ्रस्नानं त्वया लब्धं मासमात्रं तपोधन उपवासाश्च ते जातास्तावन्मात्रमखण्डिताः। शोकसागरमग्नस्य पुरुषोत्तमसेवनम् अजानतोऽपि सञ्जातं चेतनारहितस्य ते। त्वदीयसाधनस्यास्य प्रमाणं कः करिष्यति। एकतः साधनान्येव वेदोक्तानि तु यानि वै तानि सर्वाणि सङ्गृह्य ह्येकतः पुरुषोत्तमं तोलयामास देवानां सन्निधौ चतुराननः। लघून्यन्यानि जातानि गुरुश्च पुरुषोत्तमः तस्माद् भूमिस्थितैर्लोकैः पूज्यते पुरुषोत्तमः। पुरुषोत्तममासस्तु सर्वत्रास्ति तपोधन तथापि पृथिवीलोके पूजितः सफलो भवेत्। तस्मात् सर्वात्मना वत्स भवान् धन्योऽस्ति साम्प्रतं। यदस्मिन् तप्तवान् उग्रं तपः परमदारुणम्। मानुषं जन्म सम्प्राप्य मासे श्रीपुरुषोत्तमे स्नानदानादिरहिता दरिद्रा जन्म जन्मनि। तस्मात् सर्वात्मना यो वै सेवते पुरुषोत्तमं समे वल्लभतां याति धन्यो भाग्ययुतो नरः। श्रीनारायण उवाच। एवमुक्त्वा हरिः शीघ्रं जगाम जगदीश्वरः वैनतेयं समारुह्य वैकुण्ठममलं मुने। सपत्नीकः सुदेवस्तु मुमुदे हर्निशं भृशं मृतोत्थितं सुखं दृष्ट्वा पुरुषोत्तमसेवनात्। अजानतो ममैवासीत् पुरुषोत्तमसेवनं तदेव सफलं जातं येन पुत्रो मृतोत्थितः। अहो एतादृशो मासो नैव दृष्टः कदाचन इत्येवं विस्मयाविष्टस्तं मासं समपूजयत्। तेन पुत्रेण मुमुदे सपत्नीको द्विजोत्तमः। पितरं नन्दयामास शुकदेवोऽपि सत्कृतैः। स्तुवन्मासं च विष्णुं च पूजयामास सादरम्। कर्ममार्गस्पृहां त्यक्त्वा भक्तिमार्गैकसुस्पृहः। सर्वदुःखापहं मासं वरिष्ठं पुरुषोत्तमं। जपहोमादिभिस्तस्मिन् अभजत् श्रीहरिं स्त्रिया। भुक्त्वाथ विषयान् सर्वान् सहस्राब्दमहर्निशं जगाम परमं लोकं सपत्नीको द्विजोत्तमः। योगिनामपि दुष्प्रापं याजकानां तु तत्कुतः।
यत्र गत्वा न शोचन्ति वसन्तो हरिसन्निधौ। तत्रत्यं सुखमासाद्य सपत्नीको भुवं गतः। स एव दृढधन्वा त्वं प्रथितः पृथिवीपतिः। पुरुषोत्तममासस्य सेवनात् सकलर्धिभाक्। महिषीयं पुरा राजन् गौतमी पतिदेवता। एतत्ते सर्वमाख्यातं पृष्टवान् असि यन्मम। सुखस्तु तव भूपाल पूर्वजन्मनि यः सुतः। सुखदेव इति ख्यातो हरिणा योनुजीवितः। द्वादशाब्दसहस्रायुर्भुक्त्वा वैकुण्ठमीवान्। स एवारण्यसरसि वटवृक्षं समाश्रितः। त्वामेवागतमालोक्य पितरं पूर्वजन्मनः। हितानाम् उपदेष्टारं प्रत्यक्षं दैवतं मम। संसारसागरे मग्नं विषयव्यालदूषिते। अत्यन्तकृपयाविष्टश्चिन्तयामास कीरजः। न बोधयामि चेद् भूपं ममापि बन्धनं भवेत्। पुन्नामनरकाद् यस्तु त्रायते पितरं सुतः। इति श्रुत्यर्थबोधोऽपि स्यादेवाद्यान्यथा मम। तस्माद् उपकरिष्यामि पितरं पूर्वजन्मनः। अवधार्य वचश्चेत्थं कीरजो जीगदन्नृप। इत्येतत् कथितं सर्वं यद् यत् पृष्टं त्वया नघ। अतः परं गमिष्यामि सरयूं पापनाशिनीम्। श्रीनारायण उवाच। इत्येवं प्रथमजनुश्चरित्रमुक्त्वा भूपस्य प्रथितयशस्विनश्चिराय गच्छन्तं मुनिमनुनीय राजराजः प्रावोचत् किमपि न मन् अगण्यपुण्यः। इत्येवं प्रथमजनुश्चरित्रमुक्त्वा भूपस्य प्रथितयशस्विनश्चिराय गच्छन्तं मुनिमनुनीय राजराजः प्रावोचत् किमपि न मन् अगण्यपुण्यः। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये श्रीनारायण नारद संवादे वाल्मीकिनोक्त दृढधन्वोपाख्याने पुरुषोत्तममास माहात्म्य कथनं नाम एकोनविंशतितमोऽध्यायः। श्री हरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। मूल पाठलाई हामीले प्रेमले श्रवण गर्यौं। आउँ अब आजको अध्यायको कथासारमा प्रवेश गरौँ। भगवानले जब त्यो बालक सुखदेवलाई 12,000 वर्षको आयु प्रदान गरिबक्स्यो, पुत्र सुख पर्याप्त भोगेर तपाई यस्तो उत्तम ब्रह्मलोक, ब्रह्मलोक भनेर यहाँ साक्षात रमा वैकुण्ठलाई नै बुझ्नु पर्दछ। ब्रह्मा भनेको भगवानकै नाम हो। ब्रह्मा चतुर्मुखी ब्रह्माको नाम हो। समस्त पदमा ब्रह्माजीको लोक पनि ब्रह्मलोक भन्दछ शब्द निर्माणका दृष्टिले। उसैगरी भगवानको धाम पनि ब्रह्मलोक भन्दछ। यहाँ ब्रह्मलोक भनिकन भगवत दर्शन गरेका यस्ता साधक सुदेव ब्राह्मण, यी ब्राह्मणीलाई रमा वैकुण्ठकै संकेत हो भन्ने बुझ्नुपर्छ। सोध्नु भएको थियो ब्राह्मणले, उस बेला 7 जन्म सन्तान छैनन् हजुरको आज्ञा थियो, अहिले पुनः जीवित गर्नुभयो, यसमा कारण के हो बताउनुहोस्। मृतसुतोत्थाने च हेतुं वद। सुतजी यो प्रसङ्ग सुनाइरहनु भएको छ नैमिषारण्यमा। यसरी नारदजीलाई भगवान नारायणले यो आख्यान ल्याएर सुनाउनुभयो। नारदजी प्रसन्न हुनुहुन्छ, पुनः सोध्नुहुन्छ, किमुवाचोत्तरं ब्रह्मन् सुदेवं तपसां निधिं प्रसन्नो भगवान विष्णुः तन्मे ब्रूहि तपोनिधे। उस बेला सन्तान छैनन् भनेर मलाई मूर्छा पर्ने वाणी बोल्नुभयो, अहिले यसलाई जीवित गरेर 12,000 वर्षको आयु दिनुभयो, यसमा कारण के छ भन्ने जिज्ञासा जब सुदेवले गर्नुभएको थियो, त्यस पछाडि भगवानले कस्तो उत्तर दिनुभयो त्यो सुन्न मलाई त्वरा भइरहेको छ, छटपटी भइरहेको छ। प्रभु चाँडै आज्ञा होस्।
भगवान नारायणले अत्यन्तै सुन्दर वाणी बोल्दै भन्नुभयो कि भगवान जब गरुडजीमा हुनुहुन्थ्यो, माथिबाट सुदेवलाई उत्तर दिँदै भन्नुहुन्छ, हे द्विजराज, तपाईले जे गर्नुभएको छ नि त्यो आजसम्म कसैले गरेका छैनन् र कसैले गर्ने पनि छैनन्। त्यस प्रकारको दिव्य कर्म तपाईले गर्नुभएको छ। द्विजराज कृतं यत्ते नैतद् अन्यः करिष्यति न तद् वेत्ति भवान्नूनं येनाहं तुष्टिमाप्तवान्। म किन प्रसन्न भएर आज यो वरदान गरिरहेको छु, यो रहस्य तपाईँ पनि जान्नुहुन्न, केवल म मात्रै जान्दछु। तर तपाईबाट अत्यन्तै ठुलो सेवा भएको छ। त्यो के हो सुन्नुहोस्। अयं मम प्रियो मासः प्रयातः पुरुषोत्तमः तत्सेवा ते समजनी शोकमग्नस्य सत्स्त्रियः। मेरो अत्यन्त प्रिय मास पुरुषोत्तम मास तपाईले दिव्य अनुष्ठानका साथ बिताउनु भयो। शोकमग्न हुनुहुन्थ्यो, तपाईलाई त थाहा छैन, तर तपाईले पुरुषोत्तम मासमा पूर्ण व्रत गर्नुभएको छ। कसैले एक दिनको मात्रै उपवास गर्दछ पुरुषोत्तम मासमा भने उसलाई कति हो कति फल मिल्दछ। तपाईले त पूर्ण महिना नै उपवास गरेर बिताइदिनु भयो। संसारमा मलमास, अधिक मास इत्यादि नामद्वारा प्रसिद्ध भएको यो जो पुरुषोत्तम मास हो, यो मेरो महिना हो। असौ अनन्त पापानि भस्मीकृत्य द्विजोत्तम सुरयानं समारुह्य वैकुण्ठं याति मानवः। पुरुषोत्तम मासका व्रतालु त्यस्ता भक्तलाई साक्षात वैकुण्ठ मिल्दछ। मोक्ष प्रदान गर्न पनि समर्थ हो यो पुरुषोत्तम मास। मैले त्यस्तो सामर्थ्य उसलाई राखिदिएको छु। दिव्य विमानमा चढेर वैकुण्ठको यात्रा गर्दछन् त्यस्ता भक्तले। एक महिनासम्म तपाई निराहार रहनुभयो पत्नीका साथ। फेरि वर्षा काल थिएन, तर एकाएक वर्षा पनि भयो एक महिनाभरि नै। प्रत्येक दिन 3 पटक वर्षा भयो, त्रिकाल स्नान पनि भयो तपाईको। त्रिषु कालेषु ते स्नानं संजातं प्रतिवासरम। शास्त्रमा अभ्र स्नानको धेरै ठुलो महिमा बताइएको छ। हे ब्राह्मण देवता, मेघले वर्षा गर्दै गरेको वर्षाका जलमा गएर स्नान गर्नु त्यो सर्वोत्तम मानिएको छ। एक दिन होइन, दुई दिन होइन, एक महिनाभरि प्रत्येक दिन 3 काल पुरुषोत्तम मास जस्ता पावन अवसरमा निराहार व्रत गरेर त्यो अभ्रस्नान तपाईले गर्नुभएको छ। उपवास पनि महिनाभरि नै गर्नुभएको छ। कुनै प्रकारको खण्डित भएन उपवास। त्यसकारणले तपाईलाई त थाहा छैन, किनभने पुत्रको वियोग, पत्नी पनि मूर्छा परिरहेकी छन्। त्यो स्थितिमा कस्तो समय आयो, के हुँदैछ, अब के हुन्छ, केही ख्याल रहँदैन। तपाई त्यो शोक सागरमा डुब्नु भएको थियो। परन्तु पुरुषोत्तम मासको सेवा भयो तपाईले नजानेर पनि, चेतना नभई नभई पनि मेरा मासको यथोचित सम्मान गर्नुभयो तपाईले। तपाईले जस्तो साधना गर्नुभएको छ नि, त्यसको प्रमाण अथवा कति हो त्यो भनेर कसैले पनि सीमित गर्न सक्दैन। हो, कति धेरै ठुलो महिमा छ पुरुषोत्तम मासको। यो विचार गर्नका लागि एक समय वेदले बताइएका जति पनि मोक्षका साधनहरू छन्, जति पनि फल दिने कर्महरू छन्, ती कर्महरूलाई एकापट्टि राखेर पुरुषोत्तम मासलाई अर्कापट्टि राखेर जब देवताहरूको समीपमा ब्रह्माजीले तौलन लाग्नुभयो आफ्नो विवेक रूपी तराजुमा राखेर, जसरी तराजुमा एकापट्टि अर्कापट्टि दुवैपट्टि सामग्री राखिएको हुन्छ, जुन भारी छ त्यो चटपटाउँदैन, त्यो तलै रहन्छ।
जो हल्का हो त्यो जुरुक्क उठ्छ माथि, त्यताको पल्ला माथि जान्छ। उसै गरी जतापट्टि पुरुषोत्तम मासको महिमालाई राखिएको थियो त्यतापट्टिको पल्ला डगमगाएन। अरू सारा जति पनि वेदले बताइएका साधनहरू राखिएका थिए त्यो भने यसरी माथि हल्का भएर आयो। लघुन्यन्यानि जातानि गुरुश्च पुरुषोत्तमः तस्मात् भूमिस्थितैर्लोकैः पूज्यते पुरुषोत्तमः। पुरुषोत्तम मासको यो गुरुतालाई देखेर, यो महिमालाई जानेर उसै दिनबाट देवताहरूले पनि पुरुषोत्तम मासको व्रत गर्नुहुन्छ। पृथ्वीमा मनुष्यहरूले पनि पुरुषोत्तम मासको सम्यक आराधना गर्दछन्। पुरुषोत्तम मास केवल पृथ्वीमा मात्रै होइन, अरू लोक लोकान्तरमा पनि विद्यमान छ। किनभने साक्षात् वैकुण्ठमा बसेर सबै महिनाहरूलाई शासन गर्ने पुरुषोत्तम मासको प्रभाव सबै लोक लोकान्तरमा छ। सबैतिर उसको उचित सम्मान हुन्छ। तर पृथ्वी लोकमा गरिएको जो सम्मान हो, पृथ्वी लोकमा पुरुषोत्तम मासको आराधना, पुरुषोत्तम मासमा व्रतानुष्ठान गर्ने, भगवानको मन्त्रको जप, भगवत कथा रसपान, भगवानको सेवा आराधना, दान, यज्ञ, भगवान मुखोल्लासका लागि गरिने कर्महरू, कुनै काम्य कर्महरू त यस समयमा गर्न हुन्न, कुनै जुराएर गर्ने कर्महरू पनि यस समयमा गरिनुहुन्न। परन्तु भगवान प्रसन्न हुनुहोस् भनेर गरिने जति पनि सत्सङ्ग परक भगवान मुखोल्लास उद्देश्य राखेर गरेका कर्महरू हुन्, ती कर्महरू गर्न हुन्छन्। त्यसरी पृथ्वी लोकमा जसले कर्म गरेको हुन्छ पुरुषोत्तम मासमा, उसको अवश्य पनि गति हुन्छ, भगवानको पूर्ण कृपा उसमा हुन्छ। त्यसकारणले पृथ्वी लोकमा अत्यन्तै सम्मान छ पुरुषोत्तम मासको। तथापि पृथ्वी लोके पूजितः सफलो भवेत्। पृथ्वी तलकै भक्तहरूलाई फल दिनका लागि समर्थ हो पुरुषोत्तम मास। त्यसो हुनाले हे ब्राह्मण देवता, तपाईँ धन्य हुनुहुन्छ। तपाईले नजानेर यस्तो उग्र तपस्या गर्नुभयो पुरुषोत्तम मासमा। आजसम्म कसैले गरेका थिएनन्, अब पनि कसैले गर्न सक्दैनन्। यो मनुष्य जन्म प्राप्त गर्यो, त्यसमा पनि यस्तो पावन भारतवर्षमा, यस्तो पुण्यभूमिमा, देवभूमिमा जन्म प्राप्त गर्यो मनुष्य शरीरले। र 3-3 वर्षमा आउने जो पुरुषोत्तम मास हुन्छ त्यसमा विधिवत तीर्थमा स्नान गर्यो, पुरुषोत्तम मासको आराधना गर्यो। पुरुषोत्तम मासको आराधना भनेको साक्षात् परमात्माको आराधना। त्यसो गर्यो भने उसलाई यहाँ अप्राप्य भन्ने केही पनि रहँदैन। परन्तु यस्तो उत्तम शरीर प्राप्त गरेर पनि प्रमाद गरेर, व्यवस्था गरेर पुरुषोत्तम मासमा विषय भोग गर्यो, नखाने चिज खायो, नगर्ने गर्यो, पूर्णतया उदासीन भयो, भगवानतर्फ फर्किएको छैन, शुद्ध कर्म गरेको छैन भने, तीर्थमा स्नान गरेको छैन, दान गरेको छैन भने त्यस्तो व्यक्ति जन्म जन्मान्तरसम्म दरिद्र भएर जन्मिन्छ। एक जन्म मात्र होइन, कैयौँ जन्मसम्म दरिद्र हुन्छ। तस्मात् सर्वात्मना यो वै सेवते पुरुषोत्तमं समे वल्लभतां याति धन्यो भाग्ययुतो नरः। जसले पुरुषोत्तम मासको आराधना गर्दछ, सेवा गर्दछ, त्यो मेरो प्यारो हुन्छ, त्यो धन्य हो, त्यसको भाग्य खुल्यो भन्ने जान्नु, त्यसले मलाई प्राप्त गर्दछ। भगवान नारायण नारदजीलाई यो कथा बदरीका आश्रममा सुनाउँदै हुनुहुन्छ। गरुड भाइ भगवान सर्वेश्वरले सुदेव ब्राह्मणलाई त्यो बालक जीवित गराउनुको कारण बताइरहनु भएको छ। यति भनिसकेर भगवान सर्वेश्वर दिव्य गरुडमा सवार भएर वैकुण्ठ प्रस्थान गर्नुभयो। सपत्नीक जो सुदेव ब्राह्मण जुरुक्क उठ्नुभयो, प्रसन्न हुनुहुन्छ। त्यो बालक पनि निदाएको कोही बालक उठे झैँ गरिकन जुरुक्क उठ्यो। उठेर भगवानलाई प्रणाम गरेकै थियो, पिता मातालाई प्रणाम गरेको थियो। अब प्रसन्न मुद्रामा छ त्यो बालक। कसैले केही नजानिकन गरिएका कर्मले पनि भगवान प्रसन्न हुनुहुँदो रहेछ। जस्तो मरिलो स्थानमा यसै केही छरियो भने, केही खस्यो भने त्यहाँनिर अन्न उब्जन्छ। मरुभूमिमा, रुखो भूमिमा धेरै प्रयास गरे पनि त्यहाँ अन्न हुँदैन। त यहाँ पुरुषोत्तम मास यस्तो पावन बेला हो।
त्यस समयमा जानेर नजानेर पनि अलिकति पनि भगवत परक कर्महरू केही भयो, उपवास भयो, स्नान भयो, दान भयो, केही नै हुन सक्यो भने पनि त्यो कोटि गुणित हुन्छ। त्यो मलिला स्थानमा खसेको बिउ जस्तो हुन्छ। अतिरिक्त समयमा गरिएका प्रयासहरू मरुभूमिमा गरिएका प्रयासहरू जस्ता हुन्छन्। त्यसो भएको हुनाले पुरुषोत्तम मासको जो महिमा हो, त्यो महिमाले आज ब्राह्मण देवता धन्य हुनुभएको छ। त्यो बालकको पुनः जीवन प्राप्त भएको छ। ब्राह्मणी पनि प्रसन्न हुनुभएको छ। अजानतो ममैवासीत् पुरुषोत्तम सेवनम तदेव सफलं जातम येन पुत्रो मृतोत्थितः। नजानेरै मबाट यो पुरुषोत्तमको सेवा भएछ, त्यसकारणले आज मेरो यो जीवन सफल भयो, मेरो पुत्रले पनि जीवन प्राप्त गरे। ओहो, यस प्रकारको महिमाले युक्त भएको मास आजसम्म मैले जानेको थिइनँ, देखेको थिइनँ। आज प्रभु कृपाले यी सबै प्राप्त भए। अत्यन्तै चकित भइरहनु भएको छ सुदेव ब्राह्मण। अहो एतादृशो मासो नैव दृष्टः कदाचन इत्येवं विस्मयाविष्टस्तं मासं समपूजयत। मनमा नै अभिनन्दन गर्नुभयो पुरुषोत्तम मासको। सुखदेव जो जीवित भएको हो, त्यो बालक र पत्नी गौतमीका साथ ब्राह्मण देवता अति प्रसन्न हुनुभएको छ। सुखदेव पनि यति प्रसन्न छन् कि पितालाई मातालाई यति धेरै आनन्द दिएका छन्। परिपूर्ण भगवत कृपाले जीवित भएको बालक, त्यसमा पनि गरुडजी जस्ता ज्ञानी साक्षात् वेदात्माले आफ्नो अंशद्वारा कृपा गर्नुभएको त्यो बालक, उसमा लक्षण नहुने त कुरै भएन। पिता मातालाई अत्यन्तै हर्षित गराएको छ उसले। सदैव पत्नी पुत्र र आफू भएर पुरुषोत्तम मासको महिमा गाइरहनुहुन्छ। भगवानको आराधना कहिल्यै छोड्नु भएको छैन। कर्म मार्गप्रतिको जो आसक्ति हो त्यसलाई अब छोड्नुभयो। यो कर्म गरे यो फल मिल्ला, त्यो मिल्ला, अथवा स्वर्ग जान पाइएला, अथवा यस्ता कर्मद्वारा प्रायश्चित्त हुन्छ, नरक जानु नपर्ला भन्ने बुद्धि छोडेर अब जति पनि कर्महरू गरिन्छन् ती सारा सारा कर्महरू सबै भगवानका सेवा हुन्। भगवान नै मेरा स्वामी हुनुहुन्छ, रक्षक हुनुहुन्छ, तारक हुनुहुन्छ, प्राप्य हुनुहुन्छ, साध्य हुनुहुन्छ भनेर भक्ति मार्गमा लाग्नु भएको छ। भगवान फल हुनुहुन्छ, भगवान नै साधन हुनुहुन्छ। निवृत्ति मार्गमा यस प्रकारको चिन्तन हुन्छ। श्रवण कीर्तन, त्यसैगरी पाद सेवन, अर्चन, वन्दन, दास्य, त्यसैगरी सख्य, आत्मनिवेदन आदि गरिएका जति पनि नवधा भक्तिका प्रक्रियाहरू बताइएका छन् शास्त्रमा, ती सबै कर्मकै एक रूप हुन्। सुन्नु पनि कर्म हो, क्रिया हो। कीर्तन गर्नु त्यो पनि क्रिया नै हो। त्यसैगरी भगवानलाई सम्झिनु त्यो पनि मानसिक क्रिया हो। भगवानको चरणको सेवा गर्नु, अर्चना गर्नु, वन्दना गर्नु, म भगवानको दास हुँ भनेर दास्य भाव गर्नु। दासता त्यसबेला टिक्दछ जति बेला भगवानको कैङ्कर्य बन्दछ आफूबाट। मेरा सच्चा सखा भगवान हुनुहुन्छ भन्ने मान्नु र आत्माको भार भगवानलाई समर्पण गर्नु, यी सबै कर्मकै एक रूप हुन्। तर पनि यिनलाई भक्ति भनेर किन संज्ञा दिइयो भने यिनीहरू भक्ति उत्पन्न हुने स्थानहरू हुन्। भगवानका लागि यी कर्महरू भए भने त्यसबाट भक्तिको अभिवृद्धि हुन्छ, भक्ति पोषित हुन्छन्, भक्ति बढ्दै जान्छन्। त्यसकारणले यिनीहरूलाई पनि भक्ति भनेर बताइएको हो। हुन् त यिनीहरू सबै कर्म। त निवृत्ति मार्गमा लागेका त्यस्ता भागवतजनहरूले यी सारा श्रवण कीर्तन आदि गरेका जति पनि भक्तिका प्रक्रियाहरू बताइए, यी सबै पनि भगवानका सेवा हुन् भन्ने मात्रै बुद्धि राख्नुहुन्छ। यो कर्म गरेर मलाई यो फल मिल्ला, मैले गरेको भक्तिले भगवान मिल्नुहोला, मेरा ज्ञानले भगवान प्राप्त हुनुहोला भन्ने बुद्धि गर्न हुँदैन। तारक भगवान नै हुनुहुन्छ। कर्मका बलले होइन, कृपाका बलले हो पार तर्ने। कर्म त के नै गर्न सकिन्छ र हामीले। त्यसो भएको हुनाले आज सुदेव ब्राह्मणले बुझ्नुभयो, अब कर्मका पछि लागेर हुन्न, भगवानमा निशर्त प्रेम गर्नुपर्दछ, भक्ति गर्नुपर्दछ भनेर परिवारले सहित भएर त्यसै प्रकारको भक्ति गरिरहनु भएको छ। सबै प्रकारको दुःखलाई नष्ट गरिदिने उत्तम महिना पुरुषोत्तम, त्यस्तो मास जब जब आउँथ्यो विशेष भगवानको मन्त्रको जप गर्नुहुन्थ्यो, हवन गर्नुहुन्थ्यो, दान गर्नुहुन्थ्यो, भगवानको दिव्य भजन गर्नुहुन्थ्यो। पत्नीका साथमा भएर अतुलनीय वैभव प्राप्त हुँदै गयो। अनेक विषयहरूको यहाँ भोग गर्नुभयो जो सद्विषयहरू थिए। हुँदा हुँदै हुँदा हुँदै 1000 वर्षसम्म बिते। तत्पश्चात श्री रमा वैकुण्ठ जानुहुन्छ। प्रारब्ध सकिएपछि शरीर छुट्यो, पत्नीले सहित भएर वैकुण्ठमा जानुभयो सुदेव ब्राह्मण। गौतमी पनि वहीँ पुग्नु भएको छ। बडे बडे योगीहरूले पनि प्राप्त गर्न अत्यन्त कठिन स्थान श्री वैकुण्ठ आज पुरुषोत्तम मासको सेवाका कारण, त्यो पनि अन्जानमा गरेका सेवाका कारण उहाँहरूले प्राप्त गर्नुभएको छ। यत्र गत्वा न शोचन्ति वसन्तो हरिसन्निधौ। भगवानका सन्निधिमा श्री वैकुण्ठमा कुनै प्रकारका शोकले जीवलाई ग्रस्त गर्न सक्दैनन्। उहाँका जीवहरू कोही पनि शोक सन्तप्त हुन्नन्। त्यहाँ बसेर त्यो दिव्य वैकुण्ठको आनन्दको अनुभूति गरेर पुनः भगवानले बताए अनुसार उहाँको यस धरामा जन्म भयो। जन्म हुँदा दृढधन्वा नामले आउनुभयो, राजा हुनुभयो। तिनै जो गौतमी थिइन् उनी नै रानी बनेर गुणसुन्दरीका नामले प्रसिद्ध हुनुभयो। सारा ऐश्वर्य प्राप्त गर्नुभयो। यो कथा सुनाउँदै हुनुहुन्छ वाल्मीकि महर्षिले महाराज दृढधन्वालाई। भगवानले सुदेव ब्राह्मणको जिज्ञासालाई शान्त गरिदिनु भयो, यसरी यसरी तपाईँको जन्म भएको त्यो कथा वाल्मीकिजी साक्षात दृढधन्वा महाराजलाई सुनाइरहनु भएको छ। यो पनि हामीले भुल्न हुन्न। राजा भएपछि त्यो वैभवमा लट्ठ परेर विषयमा मग्न भएर रहँदा रहँदै उनै पुत्र सुखदेव जो वैकुण्ठ गएका थिए, 12,000 वर्षसम्म यहाँ रहेर वैकुण्ठबाट उनलाई चिन्ता भयो, राम राम मेरा पिताजी यस्ता भगवानका भक्त आज अर्को जन्ममा विषयासक्त भएर आफूलाई भुल्नु भएको छ, उहाँलाई मैले स्वरूप बोध गराउनु पर्दछ। किनभने शास्त्रले बताउनुहुन्छ, पुन्नाम नरकादि यस्तु त्रायते पितरं सुतः इति श्रुत्यर्थबोधोपि स्यादेवाद्यान्यथा मम। पुम नाम गरेका नरकबाट रक्षा गर्ने, तारिदिने भएको हुनाले पुत्र नाम हो पुत्रको। तपाईको पूर्वजन्मको त्यो पुत्र सुखदेव, तपाई जब राजा बन्नुभयो अर्को जन्ममा विषय लम्पट हुनुभयो, त्यो देखेर चिन्तित भयो, ओहो हो मेरो कर्तव्य पनि त हुन्छ नि, यिनी पिता हुन्, पिता आज यस्तो विषयमा लम्पट भए यिनलाई त तार्नु पर्दछ मैले। त्यो विचार गरेर सुगाको रूप धारण गरेर तपाई वनमा गएका बेलामा माथि बरका हाँगामा बसेर मनुष्यको आवाज निकालेर उसैले बोलेको हो। तपाईको पूर्वजन्मकै पुत्र हो सुखदेव त्यो, जो सुगाका रूपले अहिले तपाईलाई शिक्षा दिइरहेको छ। किनभने प्रत्यक्ष उपदेश गर्नुपर्दछ समय विशेषमा, जसले हित चिताएका हुन्छन्, जसको तपाई विषयरूपी सर्पका विषले आक्रान्त हुनुभयो, उसले विचार गर्यो यसै बेलामा मैले संसार सागरमा डुबेका यी राजाको बुद्धिलाई परिवर्तन गरिदिनु पर्दछ, विषयबाट यिनलाई छुटाउनु पर्दछ, यसैमा यिनको कल्याण छ भन्ने विचार गरेर अत्यन्त कृपाले युक्त भएर सुगाको रूप धारण गरेर वैकुण्ठबाट आएको हो त्यो तपाईको पूर्वजन्मको पुत्र। अत्यन्त कृपया विष्टश्चिन्तयामास कीरजः न बोधयामि चेद भूपं ममापि बन्धनं भवेत्। यदि मैले समयमै उपदेश गरिन भने, यिनको उद्धार गरिन भने मेरो पनि बन्धन हुनेछ, मैले पनि पुनः जन्म लिएर आउनुपर्ने हुन सक्दछ। त्यसकारणले यिनको उद्धार गर्छु भनेर ऊ आयो, सुगाको रूप धारण गरेर तपाईलाई उपदेश गरेको हो। अब उसले जे बताएको हो त्यसलाई बुझेर बाँकी समयलाई पावन गर्नुहोस् महाराज। भगवान सर्वेश्वर जो सर्वरक्षक हुनुहुन्छ त्यस्ता प्रभुलाई नै ध्येय मानेर, उहाँलाई नै उपाय मानेर उहाँमा समर्पित भएर रहनुहोस्। अब जीवन धेरै छैन, भोगेर अनेक विषयमा लम्पट भएर समयलाई व्यर्थ नफाल्नुहोला। पत्नी पनि गुणसुन्दरी छन्, सबै प्रकारले शीलले, गुणले, रूपले युक्त भएकी छन्। त यो अवस्थामा तपाईले भजन गर्नुपर्दछ, यसैमा तपाईको कल्याण छ भनेर पुरुषोत्तम मासको महिमा बताउँदै वाल्मीकि ऋषिले भन्नुभयो, तपाईले जति सोध्नु भएको थियो त्यो सबै मैले बताएँ। अब म सरयू नदीमा गएर स्नान गर्दछु, अवधमा गएर म मेरा प्रभुको दर्शन गर्दछु, म जान्छु भनेर वाल्मीकि ऋषि जान तयार हुनुभयो। भगवान नारायण बताउँदै हुनुहुन्छ नारदजीलाई, इत्येवं प्रथमजनुश्चरित्रमुक्त्वा भूपस्य प्रथितयशस्विनश्चिराय गच्छन्तं मुनिमनुनीय राजराजः प्रावोचत किमपि नमन अगण्य पुण्यः। यस्ता प्रकारले महाराज दृढधन्वाको पूर्वजन्मको आख्यानलाई वाल्मीकि महर्षिले बताउनुभयो। बताइसकेर त्यस्ता वैभवशाली राजाको त्यो वैभव हुनुको रहस्यलाई निर्धारण गरिदिनु भयो कि यस कारणले तपाईले वैभव प्राप्त गर्नुभएको हो। अब यो वैभव भगवत सेवाका लागि बनोस्, भोगका लागि नबनोस् भन्ने उपदेश गर्नुभयो। गनेरै नसकिने गरी जो असंख्य पुण्य, असंख्य फल भएको पुरुषोत्तम मास, त्यसको प्रभाव सबै बताएर त्यसैकै प्रभावले तपाईँ यति धन्य बन्नुभएको, यति वैभवले युक्त हुनुभएको महाराज, तपाईँ अब आफ्नो स्वरूपलाई बोध गर्नुहोस् भनेर जान लाग्नुभएका वाल्मीकि महर्षिलाई पुनः प्रणाम गरेर राजाहरूका पनि राजा चक्रवर्ती सम्राट महाराज दृढधन्वाले पुनः जिज्ञासा गर्नुहुन्छ, गुरुदेव हजुर केही समय रहिबक्स्योस्, अरू मलाई केही सोध्न छ भनेर साष्टाङ्ग दण्डवत गर्नुहुन्छ। यहाँसम्मका पावन प्रसङ्गहरू हामीले 19औं अध्यायबाट श्रवण गर्यौं। अब अगाडि के हुन्छ यो सुन्नका लागि आगामी श्रृङ्खलासम्म हामीले प्रतीक्षा गर्नुपर्ने भएको छ। समय पनि भइसकेको हुनाले यी शब्दहरूलाई भगवान सर्वेश्वरका चरणारविन्दमा समर्पण गर्दै विश्वबाट कथारस पान गर्दै हुनुहुने सम्पूर्ण भक्त भागवतहरूलाई यथोचित अभिनन्दन र वन्दन गर्दै वाणीलाई यहीँ नै विश्राम गरिन्छ। जय श्रीमन्नारायण।
भावको थालमा प्रेमको बाती, आरती गरौँ भाँती भाँती। भावको थालमा प्रेमको बाती, आरती गरौँ भाँती भाँती। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। राम र श्याम प्रभुको रूप, शरण परे जानेछन् दुःख। राम र श्याम प्रभुको रूप, शरण परे जानेछन् दुःख। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भागवतजीको आरती गरौँ, राधा कृष्णको शरणमा पर। दीप ज्योति दुखीलाई सुख आनन्द दिने दीप ज्योति बालेर, यस्तो दयालु अरूको छ र, यस्तो कृपालु अरूको छ र। भागवत जीको आरती गरौँ, राधा कृष्णको शरणमा परौँ, दीप ज्योति बालेर। यस्तो